पासपोर्ट सम्बन्धी नयाँ कानुन ल्याउँदै बालेन सरकार, दुरुपयोग गरे सिधै जेल। विदेशमा रहेका नेपालीले सहजै पाउनेछन् पासपोर्ट। कानुनमा नै थपिँदैछ अस्थायी राहदानीको नयाँ व्यवस्था। के भन्छन् परराष्ट्र मन्त्री? नमस्कार, सिधा कुराको नीतिका कुरामा स्वागत छ। नयाँ सरकारले सरकारी नीति हुन् वा कानुन सबैतिर सुधार गरेको छ। दर्जनौं नयाँ कानुन बनाउँदैछ, दर्जनौं पुराना कानुन संशोधन गर्दैछ। नीतिका कुराको यो एपिसोडमा सरकारले राहदानी ऐन अर्थात् पासपोर्ट कानुनमा के कस्ता सुधार गर्दैछ र यसले आम नागरिकलाई कसरी सहयोग पुर्याउँछ भनेर चर्चा गर्नेछौँ। सँगै विदेशमा रहेका नेपालीहरू नयाँ कानुनबाट कसरी लाभान्वित हुनेछन् भनेर पनि बताउनेछौँ। कानुन बनाउने, देशलाई विधिमा हिँडाउने सांसदहरूले समेत कूटनीतिक पासपोर्ट दुरुपयोग गरेको घटना हामीले सुन्ने गरेका छौँ। रातो पासपोर्ट, जसलाई हामी कूटनीतिक पासपोर्ट भन्छौँ, सांसद एवं राजकीय पदमा बसेका व्यक्तिहरूले बोक्ने उक्त पासपोर्ट दुरुपयोग भएको घटनामा 3 जना सांसद दोषी ठहर भएको हामी कहाँ उदाहरण छन्। तत्कालीन संविधान सभा सदस्य गायत्री शाह, विश्वनाथ प्रसाद यादव र शिवपूजन राय दोषी ठहर भएका थिए। त्यसभन्दा अघि पनि राज्यका निकायमा बसेकाहरूले पासपोर्ट दुरुपयोग गरेको घटना सार्वजनिक नभएको होइन। कतिले सफाई पाए, कतिले अझै मुद्दा खेपिरहेका छन्। सरकारले दुरुपयोगमा कठोर बन्ने गरी नयाँ कानुन प्रस्ताव गरेको हो। यसका अतिरिक्त विदेशमा बस्ने नेपालीहरूले राहदानी सम्बन्धी विद्यमान कानुनका कारण जटिलता बेहोरिरहेको गुनासो बढेपछि सरकारले सहजीकरण समेत गर्न लागेको हो। आजको नीतिका कुरामा हामीले यिनै विषयमा चर्चा गर्नेछौँ। सरकारले पासपोर्ट राहदानीका लागि नयाँ कानुनको मस्यौदा संसदमा पठाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी सम्बन्धी विद्यमान कानुनी व्यवस्थालाई समय सापेक्ष बनाउन राहदानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेका हुन्, जसमा संसदीय प्रक्रियामा अघि बढेको विधेयकले राहदानी जारी गर्ने प्रक्रियादेखि कूटनीतिक तथा विशेष राहदानीको प्रयोग, विदेशमा रहेका नेपालीलाई राहदानी उपलब्ध गराउने व्यवस्था, राहदानी रोक्का तथा रद्द गर्ने आधार र राहदानी दुरुपयोगमा हुने सजायसम्मका विषयमा महत्त्वपूर्ण परिवर्तन प्रस्ताव गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार विश्वव्यापीकरणसँगै रोजगारी, अध्ययन, व्यापार व्यवसाय तथा अन्य प्रयोजनका लागि विदेश जाने नेपालीको सङ्ख्या बढिरहेको अवस्थामा राहदानी सम्बन्धी कानुनलाई अन्तर्राष्ट्रिय मान्यता अनुकूल बनाउन संशोधन आवश्यक भएको हो। विधेयकको अर्को प्रमुख उद्देश्य राहदानी वितरणलाई सेवाग्राही मैत्री बनाउनु तथा राहदानी जारी नगर्ने, रोक्का राख्ने वा रद्द गर्ने प्रक्रियामा रहेको दुविधा हटाउनु रहेको छ। विदेशमा रहेका नेपालीका लागि राहदानी सेवा सहज बनाउने प्रस्ताव। विधेयकको महत्त्वपूर्ण पक्ष विदेशमा रहेका नेपाली नागरिकलाई राहदानी सेवा उपलब्ध गराउने व्यवस्थासँग सम्बन्धित छ। प्रस्तावित व्यवस्था अनुसार विदेशमा रहेका नेपालीको जैविक विवरण सहितको राहदानी आवेदन सङ्कलन गर्न परराष्ट्र मन्त्रालयले निजी क्षेत्र वा अन्य संस्था मार्फत समेत व्यवस्था मिलाउन सक्नेछ। यसबाट विदेशमा रहेका नेपालीलाई राहदानीका लागि आवेदन दिन सहज हुने सरकारको अपेक्षा छ। हाल राहदानीका लागि विभाग, नेपाली नियोग वा जिल्ला प्रशासन कार्यालय लगायतका निकाय मार्फत आवेदन दिने व्यवस्था रहेकोमा विधेयकले आवेदन सङ्कलन गर्ने निकायलाई थप व्यवस्थित र जिम्मेवार बनाउने प्रस्ताव गरेको छ। विभाग बाहेक अन्य निकायमा आवेदन परेमा त्यस्तो निकायले आवश्यक जाँचबुझ गरी विभागमा राहदानी जारी गर्न सिफारिस गर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। विभागले आफ्नो अभिलेखसँग विवरण भिडाएर राहदानी जारी गर्नेछ। आवेदन दिएको ठाउँभन्दा फरक ठाउँबाट पनि राहदानी लिन सकिने। विधेयकले राहदानी वितरणमा पनि केही लचकता ल्याउने प्रस्ताव गरेको छ। राहदानीका लागि नेपाली नियोगमा आवेदन दिएको तर राहदानी प्राप्त गर्नु अघि आवेदक नेपाल फर्किएको अवस्थामा विभागबाट राहदानी वितरण गर्न सकिनेछ। त्यसैगरी नेपालमा आवेदन दिएर राहदानी प्राप्त गर्नु अघि विदेश गएको अवस्थामा सम्बन्धित नेपाली नियोगबाट राहदानी वितरण गर्न बाधा नपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यसले आवेदन दिएको स्थानमै अनिवार्य रूपमा पुगेर राहदानी लिनुपर्ने अवस्थाबाट सेवाग्राहीलाई केही राहत दिने देखिन्छ। राहदानी रोक्का वा जारी नगर्ने आधार थप स्पष्ट। विधेयकले राहदानी जारी नगर्ने वा रोक्का राख्ने अवस्थालाई पनि विस्तृत रूपमा परिभाषित गरेको छ। राहदानी अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध ओसार पसार, अवैध हात हतियार कारोबार, सङ्गठित अपराध तथा आतङ्कवाद सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको अवस्थामा अनुसन्धान अधिकारीको सिफारिसमा राहदानी जारी नगर्न वा रोक्का राख्न सकिने प्रस्ताव छ। त्यस्तै गम्भीर फौजदारी कसुरमा अदालतमा मुद्दा चलिरहेको अवस्था, अदालतको आदेश, नेपाल सरकार वा अदालतबाट विदेश जान रोक लगाइएको अवस्था तथा राहदानी जारी गर्ने निकायले आधार र कारणसहित निर्णय गरेको अवस्थामा समेत राहदानी रोक्का राख्न सकिने प्रस्ताव छ। विदेशी मुलुकमा शरणार्थीको दर्जा प्राप्त गरेको वा शरणार्थीका लागि आवेदन दिएको व्यक्तिको राहदानी सम्बन्धी व्यवस्था पनि विधेयकमा राखिएको छ। तर यस्तो अवस्थामा पनि यात्रा अनुमति पत्र जारी गर्न बाधा नपर्ने स्पष्ट गरिएको छ। रोक्का गरिएको राहदानीबारे 3 दिनभित्र जानकारी। विभागले कुनै कारणले राहदानी जारी गर्न नसक्ने भए सम्बन्धित आवेदकलाई 3 दिनभित्र जानकारी दिनुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै अनुसन्धान वा अदालत सम्बन्धी कारणबाट रोक्का राखिएको अवस्थामा अदालतबाट राहदानी जारी गर्न आदेश भएमा राहदानी जारी गर्न सकिने व्यवस्था पनि प्रस्ताव गरिएको छ। मुद्दामा सफाई पाएमा वा दोषी ठहर भएको अवस्थामा कानुन बमोजिम सजाय भुक्तान गरेपछि समेत राहदानी जारी गर्न सकिने व्यवस्था विधेयकमा छ। नक्कली कागजात प्रयोग गरेर राहदानी लिनेहरूमाथि कडाई। विधेयकले नक्कली वा किर्ते कागजात प्रयोग गरी राहदानी लिने, अरूको नाममा राहदानी लिने, दोहोरो नागरिकता वा परिचय पत्र प्रयोग गर्ने तथा आफ्नो राहदानी अरूलाई प्रयोग गर्न दिने कार्यलाई कसुरका रूपमा स्पष्ट गरेको छ। त्यस्तै राहदानीमा अधिकार प्राप्त अधिकारी बाहेक अन्य व्यक्तिले विवरण परिवर्तन गर्ने, झुट्टा विवरण पेश गरी राहदानी प्राप्त गर्ने र जुन प्रयोजनका लागि राहदानी जारी भएको हो त्यसबाहेक अन्य प्रयोजनमा प्रयोग गर्ने कार्यलाई समेत कसुर मानिने प्रस्ताव गरिएको छ। राहदानी दुरुपयोगमा 5 लाखसम्म जरिवाना, 3 वर्षसम्म कैद। प्रस्तावित सजाय सम्बन्धी व्यवस्थाले राहदानी दुरुपयोगमा तुलनात्मक रूपमा कडा दण्डको प्रस्ताव गरेको छ। नक्कली वा किर्ते परिचय पत्र प्रयोग गर्ने, अरूको नामको वा दोहोरो परिचय पत्र प्रयोग गर्ने, आफ्नो राहदानी अरूलाई प्रयोग गर्न दिने, अरूको राहदानी बदनियतपूर्वक नियन्त्रणमा राख्ने, राहदानीको निर्धारित प्रयोजन बाहेक प्रयोग गर्ने वा ऐन विपरीत बदनियतपूर्वक अन्य कार्य गर्ने कसुरमा 2 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुने प्रस्ताव छ। 1 वर्षभन्दा बढी जन्ममिति फरक पारेर राहदानी लिने कसुरमा 10,000 रुपैयाँ जरिवाना, झुट्टा विवरण पेश गरी राहदानी प्राप्त गर्ने कसुरमा 1 लाखदेखि 2 लाख रुपैयाँसम्म जरिवाना र ऐन विपरीत बदनियतपूर्वक अन्य कार्यमा 30,000देखि 1 लाख रुपैयाँसम्म जरिवाना प्रस्ताव गरिएको छ। कूटनीतिक र विशेष राहदानीको दायरा स्पष्ट। विधेयकले कूटनीतिक तथा विशेष राहदानी कसलाई र कुन आधारमा जारी गर्ने भन्ने प्रक्रियालाई थप स्पष्ट गर्न खोजेको छ। कूटनीतिक राहदानी सरकारी कामका लागि विदेश भ्रमण गर्ने तोकिएका पदाधिकारी, कर्मचारी वा विशिष्ट व्यक्तिलाई सम्बन्धित निकायको सिफारिसका आधारमा विभागले जारी गर्ने प्रस्ताव छ। सङ्घीय संसद, नेपाल सरकार, सर्वोच्च अदालत वा संवैधानिक निकायको निर्णय अनुसारको सिफारिस तथा प्रदेश सरकार वा स्थानीय तहको निर्णय अनुसार मनोनयन भएका व्यक्तिका हकमा सम्बन्धित मन्त्रालयको सिफारिसका आधारमा राहदानी जारी गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। विशेष राहदानीको हकमा पनि सरकारी कामका लागि विदेश जान तोकिएका पदाधिकारी, कर्मचारी वा विशिष्ट व्यक्तिलाई समान प्रकारको सिफारिस प्रक्रियाबाट राहदानी जारी गर्ने प्रस्ताव छ। कूटनीतिक राहदानी लिएर निजी भ्रमण गर्न पाउने सीमा। विधेयकले कूटनीतिक तथा विशेष राहदानीको प्रयोगलाई समेत सीमित गर्न खोजेको छ। यस्तो राहदानी सरकारी कामको सिलसिलामा विदेश भ्रमण बाहेक सामान्य रूपमा प्रयोग गर्न नपाइने प्रस्ताव छ। तर सरकारी भ्रमणमा जाँदा नेपाल नफर्किएसम्म भ्रमण कार्यक्रम बाहेक बढीमा 30 दिनसम्म व्यक्तिगत भ्रमण गर्न सकिने व्यवस्था प्रस्ताव गरिएको छ। विदेश स्थित नियोगमा कार्यरत कर्मचारीले नियोगबाट रमाना लिएर नेपाल नफर्किएसम्म बढीमा 90 दिनसम्म व्यक्तिगत भ्रमण गर्न सक्ने प्रस्ताव छ। सरकारी पदबाट मुक्त वा निलम्बित भएपछि कूटनीतिक वा विशेष राहदानी निश्चित अवधिभित्र विभागमा बुझाउनु पर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। तर तोकिएको सार्वजनिक पद धारण गरिरहेको व्यक्तिले तोकिएको अवधिसम्म यस्तो राहदानी आफूसँग राख्न सक्नेछ। कूटनीतिक राहदानीको मर्यादा कायम गर्नुपर्ने। विधेयकले कूटनीतिक तथा विशेष राहदानी प्रयोगकर्तालाई आफ्नो पदको गरिमा कायम राख्न र नेपालको प्रतिष्ठामा प्रतिकूल असर नपर्ने गरी राहदानी प्रयोग गर्नुपर्ने दायित्व प्रस्ताव गरेको छ। नेपाल सरकारले कूटनीतिक, विशेष वा सर्भिस राहदानी जुनसुकै बेला फिर्ता लिन वा रद्द गर्न सक्ने व्यवस्था पनि राखिएको छ। अस्थायी राहदानीको नयाँ व्यवस्था। विधेयकले अस्थायी राहदानीलाई राहदानीको छुट्टै प्रकारका रूपमा समेटेको छ। विद्यमान ऐनमा रहेको व्यवस्थालाई विस्तार गर्दै विभागले निश्चित अवस्थाहरूमा 2 वर्ष अवधिको अस्थायी राहदानी जारी गर्न सक्ने प्रस्ताव गरिएको छ। आवेदक स्वयं सम्बन्धित निकायमा उपस्थित हुन नसक्ने अवस्था, विदेशमा रहेका नेपाली नागरिकका 16 वर्ष उमेर पुगेका तर नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्न नसकेको सन्तान र विशेष अवस्थामा आवश्यक कागजात बनाउन नसकेका व्यक्तिका लागि यस्तो राहदानी जारी गर्न सक्ने प्रस्ताव गरिएको छ। विदेशमा जन्मिएका नेपाली सन्तानका लागि राहदानीको बाटो।
विदेशमा जन्मिएका नेपाली नागरिकका सन्तानका लागि पनि विधेयकले विशेष व्यवस्था प्रस्ताव गरेको छ। विदेशमा रहेका नेपाली बाबुबाट जन्मिएका सन्तान, नेपाली आमा र विदेशी बाबुबाट विदेशमा जन्मिएका सन्तान तथा नेपाली आमा विदेशमा रहेका बेला जन्मिएका र बाबु पत्ता नलागेका सन्तानका हकमा विशेष प्रक्रियाबाट राहदानी जारी गर्न सकिने प्रस्ताव छ। यस्तो अवस्थामा सम्बन्धित नेपाली नियोगले जन्म दर्ता वा अस्थायी दर्ता गरिदिएको दर्ता नम्बरलाई नाबालक परिचय पत्र वा राष्ट्रिय परिचय पत्रको स्थानमा प्रयोग गरी राहदानीका लागि आवेदन दिन सकिने प्रस्ताव गरिएको छ। यस्तो अवस्थामा विभागले आवश्यक जाँचबुझ गरी 5 वर्षसम्म बहाल रहने गरी साधारण राहदानी जारी गर्न सक्नेछ। विधेयकले भने नेपालको प्रचलित कानुन अनुसार नाबालक परिचय पत्र प्राप्त गर्ने योग्यता नै नपुगेको नाबालकको नाममा राहदानी जारी गर्न नपाइने पनि स्पष्ट गरेको छ। राहदानीको म्याद बाँकी छँदै नयाँ राहदानी। विधेयकले राहदानीको म्याद सकिन बाँकी रहेकै अवस्थामा पनि निश्चित परिस्थितिमा नयाँ राहदानी जारी गर्न सकिने व्यवस्था विस्तार गरेको छ। राहदानी पुरानो भएर पढ्न नसकिने, च्यातिएको वा झुत्रो भएको, विवरणमा त्रुटि भएको, पाना भरिएको, महिलाको थर परिवर्तन भएको वा विभागमा तयार भइसकेको राहदानी वितरण हुनुअघि हराएको वा नासिएको अवस्थामा नयाँ राहदानी जारी गर्न सकिने प्रस्ताव छ। नाबालकले 16 वर्ष उमेर पुगेपछि नयाँ राहदानी लिन चाहेमा समेत यस्तो व्यवस्था लागू हुने प्रस्ताव छ। राहदानी रद्द गर्ने अधिकार थप निकायलाई पनि। राहदानी रद्द गर्ने प्रक्रियामा पनि परिवर्तन प्रस्ताव गरिएको छ। विभाग र नियोग बाहेक जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय वा नेपाल सरकारले तोकेको अन्य निकायलाई समेत निश्चित अवस्थामा राहदानी रद्द गर्ने प्रक्रियामा समेट्ने प्रस्ताव छ। नक्कली, किर्ते, अरूको नामको वा दोहोरो नागरिकता, राष्ट्रिय परिचय पत्र वा नाबालक परिचय पत्र प्रयोग गरी राहदानी प्राप्त गरेको अवस्थामा राहदानी रद्द गर्न सकिनेछ। अधिकार प्राप्त अधिकारी बाहेक अन्य व्यक्तिले राहदानीको विवरण परिवर्तन गरेमा पनि राहदानी रद्द गर्न सकिने प्रस्ताव छ। रद्द गरिएको राहदानीको सकल प्रति विभागमा उपलब्ध हुन नसकेमा त्यसबारे इन्टरपोललाई जानकारी दिनुपर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। आवेदनमा सकल कागजातको बाध्यता हटाउने। विधेयकले राहदानी आवेदन प्रक्रियामा पनि केही सरलीकरण प्रस्ताव गरेको छ। नागरिकताको प्रमाणपत्र तथा राष्ट्रिय परिचय पत्रको सक्कल र प्रतिलिपि बुझाउनुपर्ने व्यवस्थाको सट्टा सम्बन्धित प्रमाणपत्र मात्र पेश गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यसको उद्देश्य आवेदन प्रक्रियालाई सरल बनाउनु रहेको विधेयकको व्याख्यात्मक टिप्पणीमा उल्लेख छ। सरकारको दावी। थप आर्थिक भार नपर्ने विधेयकमा सरकारले विद्यमान संरचनाकै उपयोग गरेर प्रस्तावित व्यवस्था कार्यान्वयन गर्न सकिने भएकाले राज्यलाई थप आर्थिक दायित्व नपर्ने दावी गरेको छ। राहदानी प्राप्त गर्ने प्रक्रिया थप सहज र सरल हुने तथा ऐन संशोधनका कारण नेपाल सरकारलाई थप आर्थिक भार नपर्ने आर्थिक टिप्पणीमा उल्लेख छ। समग्रमा के बदलिन्छ? प्रस्तावित विधेयकलाई हेर्दा यसको मुख्य उद्देश्य राहदानीलाई केवल विदेश यात्राका लागि आवश्यक कागजातका रूपमा व्यवस्थापन गर्न मात्र नभई राहदानी जारी गर्ने, वितरण गर्ने, रोक्का राख्ने, रद्द गर्ने र दुरुपयोग नियन्त्रण गर्ने सम्पूर्ण प्रणालीलाई थप स्पष्ट र व्यवस्थित बनाउने देखिन्छ। विशेष गरी विदेशमा रहेका नेपालीका लागि जैविक विवरण सङ्कलनको वैकल्पिक व्यवस्था, आवेदन गरेको स्थानभन्दा फरक स्थानबाट राहदानी वितरण गर्न सकिने प्रावधान, अस्थायी राहदानीको स्पष्ट व्यवस्था तथा विदेशमा जन्मिएका नेपाली सन्तानका लागि विशेष राहदानी प्रक्रियाले विदेशमा रहेका नेपालीलाई प्रत्यक्ष प्रभाव पार्न सक्छन्। अर्कोतर्फ राहदानीको दुरुपयोग, नक्कली कागजात, अरूको राहदानी प्रयोग तथा राहदानीमा अनधिकृत रूपमा विवरण प्रयोग गर्ने कार्यलाई स्पष्ट कसुर बनाएर आर्थिक जरिवाना र कैदको व्यवस्था प्रस्ताव गरिएकाले राहदानीको दुरुपयोग नियन्त्रणतर्फ पनि विधेयकले जोड दिएको छ। यस अर्थमा विधेयक पारित भएमा नेपालको राहदानी व्यवस्थापन प्रणालीमा सेवा प्रवाह, विदेशमा रहेका नेपालीको पहुँच, कूटनीतिक तथा विशेष राहदानीको प्रयोग र दुरुपयोगको नियन्त्रण सम्बन्धी कानुनी आधारमा महत्त्वपूर्ण परिवर्तन आउनेछ। परराष्ट्र मन्त्री भन्छन्, मौजुदा राहदानी ऐन 2076 रहेका व्यवस्था अपुरो भएकाले समय सापेक्ष रूपमा परिमार्जन तथा परिवर्तन गरी ऐन संशोधन गर्नुपर्ने आवश्यकता रहेको छ। अहिलेको विश्वव्यापीकरणको युगमा नेपालबाट रोजगारी, अध्ययन, व्यापार व्यवसाय तथा अन्य विभिन्न प्रयोजनका लागि विदेशी मुलुकमा जाने नेपाली नागरिकहरूको सङ्ख्या दैनिक रूपमा बढ्दै गइरहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका नवीनतम मान्यतालाई सम्बोधन गरी मौजुदा राहदानी ऐन संशोधन गरी जारी गर्नुपर्ने र सोही अनुसार नियमित र व्यवस्थित राख्नुपर्ने राज्यको दायित्व समेत सिर्जना भएको छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार राहदानी जारी गर्नु, अस्थायी, कूटनीतिक तथा विशेष राहदानी सम्बन्धी व्यवस्थालाई स्पष्ट पार्नु, राहदानीको वितरण प्रक्रियालाई सेवाग्राहीमुखी बनाउनु, राहदानी रद्द गर्ने, जारी नगर्ने वा रोक्का राख्ने प्रक्रियालाई स्पष्ट पारी हाल कायम रहेको दुविधा हटाई सहज र व्यवहारिक बनाउनु, विशेष अवस्थामा विदेशमा रहेका नाबालकलाई नियोगद्वारा जारी गरिनुपर्ने अस्थायी राहदानीको विषयमा व्यवहारमा देखिएका समस्याको समाधान गर्नु, कसुर र सजायलाई समय सापेक्ष बनाई राहदानीको दुरुपयोग भए गरेमा दण्ड सजायको व्यवस्था गर्नु यस विधेयकको मुख्य उद्देश्य रहेका छन्। तसर्थ विदेश भ्रमणमा जाने नेपाली नागरिकलाई जारी गरिने राहदानीसँग सम्बन्धित विषयलाई नियमित र व्यवस्थित गरी राहदानी सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले विधेयक सदन समक्ष पेश गरेको मन्त्री खनालले बताएका छन्।